3-3.5 लाख रुपियाँमा चाहिँ सहयोग गर्नुभएको छ। त्यहाँ त्यो घण्टाघर चाहिँ मेरो नेतृत्वमा कभर गरिदिनु भयो। अनि उहाँहरूको अस्ति पनि मैले भने, हाम्रो यो अलिकति भित्ताहरू यसो यसो अलिकति फोहोर भइरहेछ, यहाँ पनि सहयोग गर्ने सहयोगको मागहरू अब बढ्दै जान्छ। विदेशमा पनि साथीहरूले कुरा, 2 साल हामीलाई बजेट प्राप्त भएन, केही समस्या भयो होला। यसपालिदेखि मेयर साहबले 3 लाख रुपियाँ छुट्याइदिन्छु भनेर उहाँले भन्नुभएको छ। मेयर साहबलाई पनि ताली बजाइदिनु न। र हामीले गर्न चाहन्छु, सङ्गीत त एकैछिनमा सिद्धिहाल्छ, हेर्नुहोस्, सुन्दा सुन्दै सिद्धिन्छ। फेरि सुन्नु पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ होला। आज मलाई त्यस्तो खुसी लागेको छ।
कला लगाइदिनु हुनलाई अनुरोध गरेँ। र अबको कार्यक्रममा ज्यूलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै म हजुरहरूबाट केही समयको लागि ओझेल हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। धरान सङ्गीत प्रतिष्ठानको आयोजनामा हाम्रो स्वर सम्राट नारायण गोपाल दाजुको स्मृतिमा अथवा सम्झनामा हामीले 19 गते यो कार्यक्रम गर्ने सोच बनाएका थियौँ र यो 22 गते सर्यो। ढिलो सरे पनि राम्रै हुन्छ भन्ने हामीलाई लागेको छ। म धेरै कुरो राख्न चाहदिनँ। हाम्रो चाहिँ यो 34औँ एउटा स्वर सम्राट हाम्रो नारायण गोपाल स्मृति दिवसको अवसरमा हामीले प्रमुख अतिथि हर्क साम्पाङ राईज्यू र धरान सङ्गीत प्रतिष्ठानको संरक्षक पनि हुनुहुन्छ। उहाँ तपाईँहरूलाई थाहै छ, शनिबार धेरै बिजी हुन्छ र पनि उहाँलाई मैले भनेको छु, तपाईँको कार्यक्रम सकिसकेपछि आउनुहुनेछ, एकछिन भए पनि तपाईँले यहाँ चाहिँ पाउ कष्ट गर्नुहुनेछ भनेर चाहिँ मैले भनेको छु। उहाँ आउनुहुन्छ। र हाम्रो यो कार्यक्रममा हामीले निमन्त्रणा गरेका थियौँ। म आज यसको होस्ट पनि मै हो। जानी नजानी जे जस्तो तरिकाले भए पनि तपाईँहरूलाई सन्तुष्टि दिने मेरो कोसिस हुन्छ। र हाम्रो आतिथ्य प्रोग्रामको लागि हामीले प्रहरी, हाम्रो वडा नम्बर 2 को वडा प्रहरी कार्यालयको सही साहबलाई हामीले बोलाएका थियौँ। उहाँलाई पनि चाहिँ आसन ग्रहण गरिदिनु म अब मैले अब सरस्वती म वाचन गर्न गइरहेछु। हाम्रो कृष्ण, कृष्ण कहाँ छ? कृष्ण? म पहिले सुरु आज हामीलाई यो धरान सङ्गीत प्रतिष्ठानमा पहिले सुरु हामीलाई यो अहिले जुन तपाईँहरू बसिरहनु भएको छ, उहाँहरूको म यो कुर्सी दिएको व्यक्तिहरूको म पहिले नाम वाचन गर्न चाहन्छु। उहाँहरूले आज यति कुर्सी नदिएको भए सायद हामी भुइँमा बस्थ्यौँ होला है। त्यो मौका पाउनु भएन। धन्यवाद छ। दिने व्यक्तिहरूको म नाम वाचन गर्न गइरहेछु। हामीलाई यो कुर्सीहरू प्रायः जसो हामीले हाम्रै चाहिँ सल्लाहकार समितिकै नेतृत्वबाट चाहिँ यो कुर्सीहरू आओस् भन्ने हिसाबले हामी यो कुर्सीहरू मागेका थियौँ। केही दुई चारजना चाहिँ मेरो मनले खाएको साथीहरूले पनि दिन्छु भनेको कारणले गर्दाखेरि उहाँहरूको पनि नाम यहाँ छ। म सरक्क नाम वाचन गर्न गइरहेछु। हाम्रो सल्लाहकार समिति हाम्रो अजय राई हुनुहुन्छ। उहाँले चाहिँ चारवटा कुर्सी 3000 पैसा दिनुभएको छ। त्यस्तै गरेर हाम्रो 2 नम्बर वार्डका आदरणीय दाई हाम्रो जितु लिम्बू, हाम्रो दाजुले पनि चाहिँ चारवटा कुर्सी, क्यास 3000 पैसा दिनुभएको छ। हाम्रो चाहिँ धरान सङ्गीत प्रतिष्ठानको सल्लाहकार सदस्य अनिता अटलज्यू, उहाँले पनि चाहिँ पाँचवटा कुर्सी दिनुभएको छ, 3500 रुपियाँ। त्यस्तै गरेर हाम्रो संस्थापक अध्यक्ष हाम्रो मछेन लिम्बू, उहाँले पनि चाहिँ पाँचवटा कुर्सी दिनुभएको छ, 3500 रुपियाँ। हाम्रो आदरणीय दाई मनिष सुब्बा, उहाँ पनि चाहिँ सल्लाहकार समितिमा हुनुहुन्छ, उहाँले पनि चाहिँ पाँचवटा कुर्सी र 3500 रुपियाँ दिनुभएको छ। हाम्रो वडा नम्बर 2 को हाम्रो चाहिँ वडा कार्यालयको सचिव मुगाधन राईज्यूले पनि चाहिँ पाँचवटा कुर्सी दिनुभएको छ, 3500 रुपियाँ। त्यस्तै गरेर हाम्रो सल्लाहकार समितिका सदस्य हाम्रो धरान उपमहानगरपालिकाका चाहिँ इन्जिनियर, वरिष्ठ इन्जिनियर हाम्रो सुरज श्रेष्ठज्यूले पनि चाहिँ पाँचवटा कुर्सी दिनुभएको छ, 3500 रुपियाँ। त्यस्तै गरेर हाम्रो अर्को सल्लाहकार समिति दीपक बनेपालीज्यूले पनि पाँचवटा कुर्सी दिनुभएको छ, 3500 रुपियाँ। हाम्रो सल्लाहकार समितिका हाम्रा साथी सम्राट श्रेष्ठ, उहाँले पनि चाहिँ पाँचवटा कुर्सी दिनुभएको छ, 3500 रुपियाँ। त्यस्तै गरेर हाम्रो चाहिँ सल्लाहकार समितिमा रहनुभएका गङ्गा कालीकोटीज्यू, उहाँले पनि चाहिँ पाँचवटा कुर्सी दिनुभएको छ, 3500 रुपियाँ। त्यस्तै गरेर डाक्टर हाम्रो तपन दाई पनि चाहिँ यसको सल्लाहकारमा हुनुहुन्छ, उहाँले पनि चाहिँ पाँचवटा कुर्सी 3500 रुपियाँ दिनुभएको छ। त्यस्तै गरेर हाम्रो मनोहर श्रेष्ठ पनि चाहिँ सल्लाहकार समितिको हुनुहुन्छ, उहाँले चाहिँ 5000 रकम दिनुभएको छ। त्यो चाहिँ अब विभिन्न व्यवस्थापन गर्ने कुरोमा हामी जान्छौँ र कुर्सी पनि त्यही पैसाले पनि लिन्छौँ। र त्यस्तै गरेर हाम्रो चाहिँ, के अरे, हाम्रो चाहिँ, के अरे, मसँग गाउने पनि, मसँग गाउँछ नि, हाम्रो पम्फा बहिनीको श्रीमानले पनि चाहिँ दुईटा कुर्सी दिनुभएको छ, 1500 रुपियाँ। त्यस्तै गरेर हाम्रो दिप दाइले पनि चाहिँ, हाम्रो अघि भर्खर कुरो भएको थियो, पाँचवटा कुर्सी म पनि दिन्छु भनेर भन्नुभएको छ। दिप दाइले पनि पाँचवटा कुर्सी दिनुभएको छ। यहाँ सम्पूर्ण साथीहरूले यो चाहिँ हामीले कहिलेकाहीँ यस्तो हुन्छ कि यो धरान सङ्गीत प्रतिष्ठानमा हामी विभिन्न किसिमको व्यक्तिहरू रहन्छौँ र त्यसले गर्दाखेरि यो हाम्रो सल्लाहकार समिति पनि चाहिँ हाम्रो परिवार हो। परिवार भएको कारणले गर्दाखेरि एउटा कुनै पनि सानोतिनो कुरोहरू आवश्यक पर्दाखेरि हामी किन बाहिर माग्न जाने? हाम्रो आफ्नै घरभित्रको एउटा चाहिँ टिम छ, ती टिमहरूसँग हामी सल्लाह गरेर चाहिँ यो काम गरौँ भन्दाखेरि हाम्रो सल्लाहकार समिति र केही मेरो साथीभाइहरूले यो जुन एउटा चाहिँ आफ्नै घरभित्र एउटा सम्पत्ति जोडिन्छ भन्ने हिसाबले साथीहरूले दिनुभएको छ। उहाँहरूलाई जोरदार ताली बजाइदिनु हुन म हात अनुरोध चाहन्छु। फेरि पनि वाचन गर्न गइरहेछु। आज दिनेहरूको पनि नाम भन्नुपर्छ। मैले मेरो तपाईँहरू परिवार हुनुहुन्छ, तपाईँहरूलाई अहिले सङ्गीतको दुनियाँमा हामी तपाईँहरूलाई लाने नै छौँ सङ्गीतको जहाजमा। यो हाम्रो के अरे, हार्मोनियम हामीसँग अति नै आवश्यक थियो हामीलाई हार्मोनियमको, चेन्जर हार्मोनियमको। हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, धरान सङ्गीत प्रतिष्ठानको पनि सल्लाहकार हुनुहुन्छ, उहाँ हङकङ बस्नुहुनुहुन्छ। मेरो दाइ नाम नलिनु भन्दै थियो, मैले लिनै पर्छ होइन। उहाँको बहिनी चाहिँ के अरे युकेमा हुनुहुन्छ, हाम्रो ज्ञान थेबे लिम्बू गायक पनि हुनुहुन्छ। उहाँको बहिनी पनि युकेमा चाहिँ गायकी नै हुनुहुन्छ। अनि उहाँहरूले एउटा सल्लाह गरेर चाहिँ हाम्रो ज्ञान थेबे लिम्बूको हाम्रो प्यारो बहिनी, उहाँले पनि चाहिँ हामीलाई जुन चेन्जर हार्मोनियम दिनुभएको छ, उहाँलाई पनि चाहिँ जोरदार ताली बजाइदिन म अनुरोध गर्छु। र सरस्वती माताले हाम्रो ज्ञान थेबे चाहिँ बहिनीलाई चाहिँ, ज्ञान थेबेज्यूको बहिनीलाई चाहिँ सरस्वती माता पुगोस् भन्न चाहन्छु। अब हामीले तपाईँहरूलाई म एउटा सानो कुरो पनि राख्न चाहन्छु कि धरान सङ्गीत प्रतिष्ठान हामीले त्यत्तिकै यो आँट गरेको छैनौँ। हामीले धरान सङ्गीत प्रतिष्ठान र धरान एउटा सङ्गीतको उर्वर सहर, धरान एउटा सङ्गीतको उर्वर सहर भएको ठाउँ, यो उर्वर सहरलाई एक ठाउँमा हामीले ल्याउन सकेको छैनौँ। हामीले एक ठाउँमा ल्याउनको निम्ति एउटा चाहिँ नियमले, सिस्टमले बाँधिएर अथवा साथीहरूले नबुझेर हामी छरिएर बसिरहेको छौँ। त्यसले गर्दाखेरि छरिएको म्युजिसियनहरू, गायककारहरू, गायकीहरू, अहिले चाहिँ तपाईँको चाहिँ अहिले आउँदै गरेका नयाँ कलाकारहरू, धरान सङ्गीत प्रतिष्ठानमा हाम्रो विनय गुरुले म्युजिक सिकाउनुहुन्छ, सङ्गीत सिकाउनुहुन्छ। हाम्रो विनोद प्रियदर्शी हाम्रो भाइले पनि चाहिँ त्यही काम गर्नुहुन्छ, जो विद्यार्थीहरूलाई एउटा चाहिँ सङ्गीतको एउटा दुनियाँमा उहाँहरूलाई लाने एउटा चाहिँ प्रयास गरिरहनु भएको छ। सबैजना हामी छरेर बसिरहेको छौँ। हामीले त्यो छरेर अब नबस्ने, हामी अब ढिलो चाँडो भए पनि एउटा परिवार जस्तो भएर बस्ने भनेर हामीले एउटा जमर्को कस्यौँ। हामीले एउटा अठोट गऱ्यौँ कि हामीले अब हाम्रो नयाँ कार्य समिति जो मसँग आएको टिमहरू छ, हाम्रो टिमहरूले एउटा काम चाहिँ गर्नुपर्छ। पहिले सुरु चाहिँ यो टाउको लुकाउने ठाउँ भाडा तिरेर बस्नुपर्ने अवस्था छ। धरान सङ्गीत प्रतिष्ठान पहिला भाडा तिरेर बस्थ्यो र भाडा तिरेर बस्दा बस्दै सङ्गीत यस्तो चिज हो, हेर्नुहोस्, त्यहाँ पैसा हुँदैन, एकदमै दुःखले चलाउनु पर्छ। तर मानिसहरू सङ्गीत बेगर पनि फेरि बाँच्न सक्दैन। सङ्गीत पनि महत्त्वपूर्ण चिज हो। एउटा चाहिँ त्यो चिजले पनि चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ मर्मलाई एउटा चाहिँ दुःखलाई एउटा चाहिँ मेटाउने एउटा साधन हो। यो चिज चाहिँ अलिकति अगाडि बढ्नुपर्छ भनेर हामीले धरान उपमहानगरपालिकामा मेयरज्यूसँग, हाम्रो धरान उपमहानगरपालिकाका 20 नम्बर वार्डका अध्यक्षज्यूहरूसँग र हाम्रो कार्यपालिकाको सदस्यज्यूहरूसँग हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि एउटा लुक्ने ठाउँ एउटा निर्णय गरेर मेयर साहबले पनि सपोर्ट गरेर र म पनि वडा नम्बर 2 को अध्यक्ष भएको नाताले गर्दाखेरि एउटा यो अहिले हामीले भाडा पनि तिर्नु पर्दैन, बिजुली बत्तीको पनि पैसा दिनु पर्दैन। यति काम धरान उपमहानगरपालिका र कार्य समितिले गरिदिएकोमा उहाँहरूलाई पनि एकपल्ट जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछिको हामीले विश्व सङ्गीत दिवसहरू हामी मनाउँछौँ। हेर्नुहोस्, वर्ल्ड म्युजिक डे हामीले वर्षमा एकचोटि यो हाम्रो यो धरान सङ्गीत प्रतिष्ठानको कार्य समितिमा कुनै पनि अध्यक्ष, कुनै पनि कार्य समिति आउँदाखेरि वर्ल्ड म्युजिक डे उहाँहरूले मनाउनै पर्छ। किनभने त्यो भनेको संसारमा एकपल्ट आगो लागिरहेको बेलामा, लडाइँ भइरहेको बेलामा अथवा वारहरू भइरहेको बेलामा, एक आपसमा चाहिँ छिमेकीहरू चाहिँ लडाइँ लडिरहेको बेलामा त्यसलाई चाहिँ शान्त कसरी बनाउने? गोलीको जवाब गोलीले दिएर शान्त हुँदैन, लडाइँको जवाफ लडाइँले दिएर हुँदैन। यसको निम्ति चाहिँ एउटा म्युजिक लभर, एउटा सङ्गीतको क्षेत्रबाट चाहिँ यसलाई शान्त बनाउनु पर्छ भन्ने एउटा दिन हो विश्व सङ्गीत दिवस, वर्ल्ड म्युजिक डे। ती दिनहरूलाई सम्झेर धरान सङ्गीत प्रतिष्ठानले गरिरहेको छ। त्यसमा पनि चाहिँ हाम्रो साथीहरूले सहयोग गरेको छ र हामीले फेरि पनि यो के अरे अहिले नगरपालिकाले दिएको यो जुन अहिले कोठा छ, यहाँ मात्रै होइन, हामीले जमिनको व्यवस्था गर्नुपर्छ। जमिन व्यवस्था गरेर हामीले यहाँ चाहिँ एउटा चाहिँ केटाकेटीहरूलाई, म्युजिसियनहरूलाई, हामी जस्तो चाहिँ एउटा चाहिँ गाउँछु भन्नेहरूको लागि चाहिँ एउटा बस्ने ठाउँ, एउटा भवन, जमिन र भवन चाहिन्छ भनेर फेरि हामीले अठोट गऱ्यौँ। र अठोट गरिसकेपछि हाम्रो धरान उपमहानगरपालिकामा चाहिँ हाम्रो बैठकमा मेयर साहब, उपमेयर र 20 नम्बर वार्डका अध्यक्ष र कार्यपालिकाको सदस्यज्यूहरूले निर्णय गरेर चाहिँ उपयुक्त ठाउँ, धरानको कुनै पनि उपयुक्त ठाउँ भेटेमा धरान सङ्गीत प्रतिष्ठानलाई भोग चलन गर्ने गरी जमिन उपलब्ध गराउने भनेर निर्णय गराए। त्यसपछि म धरान सङ्गीत प्रतिष्ठानको अध्यक्ष भएको नाताले गर्दाखेरि मैले ठाउँ त खोज्नै पर्यो। खोज्दाखेरि मैले धेरै ठाउँ टाढा टाढा पनि हेरेँ, त्यहाँसम्म पुग्दैन।
हाम्रो दुनियाँ। त्यसले गर्दाखेरि सहरकै कहीँ दुनियाँमा कतै सानो जमिन पाइन्छ कि भनेर हामीले खोज्दै जाँदाखेरि अहिले हामीले तपाईँहरूले फेसबुकमा हेर्नुभएको छ, 2 नम्बर वार्डमै मेरीगोल्ड स्कुलको माथिल्लोपट्टि अहिले हामीले बारबेर गरेको छौँ। अहिले हामीले त्यहाँ चाहिँ जमिन उपलब्ध गरेको छौँ। हामीले चाहिँ सिस्टमबाटै त्यसलाई हामीले चाहिँ धरान सङ्गीत प्रतिष्ठानको नाममा अब हामी त्यसलाई इस्टिमेट गर्ने कामहरू गर्दैछौँ। अहिले घेराबारा गरिरहेछौँ। एउटा फेरि नाम मैले बिर्सिनु हुँदैन, त्यो धरान सङ्गीत प्रतिष्ठानलाई घेराबारा गर्नुको लागि उहाँको नाम मैले भन्नै पर्छ, उहाँ रिसाए रिसाओस्, मैले नाम भन्नै पर्छ। यो घेराबारा गर्नको लागि हाम्रो मुकुल कायस्थ दाई, वार्ड नम्बर 2 समाजसेवी, उहाँले 30,000 पैसा सहयोग गर्नुभएको छ। उहाँलाई पनि ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सुरुवात भइसकेको छ। अब हामी मेयर साहबलाई इस्टिमेट गरिसकेपछि मेयर साहबलाई लगेर हामी त्यहाँ चाहिँ शिलान्यास कार्यक्रम गर्छौँ। त्यसपछि हामी धरान सङ्गीत प्रतिष्ठानको भवन निर्माण गर्नुको लागि रोकिँदैन जस्तो मलाई लाग्दै म यतिसम्म हामीले काम गरेको म तपाईँहरूलाई सुनाउन चाहन्छु। र अब म कार्यक्रमको दुनियाँमा जान चाहन्छु। म पहिले सुरु हुँदैछ धरान सङ्गीत प्रतिष्ठानलाई मलाई त विश्वास छ, आवश्यक पर्यो भने धरानकै हाम्रो चाहिँ साथीहरूले नै, धरानवासीहरूले नै त्यो भवन निर्माण गर्नुको लागि 101 साथीहरू छ, उहाँहरूले नै पुरा गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। त्यही पनि सबै मिलेर एउटा चाहिँ सङ्गीतको मन्दिर खडा गर्नुको निम्ति हामी कुनै समयदेखि तपाईँहरूको घर आँगनमा, तपाईँहरूको मनमा हामी आउनेछौँ, ताकि भोलि गएर यो धरान सङ्गीत प्रतिष्ठानको उद्देश्य भनेको आउँदो न्यू जेनेरेसन नानीहरूलाई, एउटा अहिले पढ्दै गरेको नानीहरू ऊ पढ्नुपर्छ, तर उसले आफ्नो कुन कुन कला क्षेत्रमा ऊ जान चाहन्छ, ऊ कुन कुन खेलकुद जगतमा जान चाहन्छ भने एउटा कला क्षेत्रको एउटा दुनियाँ भनेको एउटा सङ्गीत र म्युजिकको पनि दुनियाँ हो। धरानलाई आउँदो दिनहरूमा साँच्ची नै एउटा धरान चाहिँ एउटा सङ्गीतको सहर हो भन्ने हिसाबले हामी सबै लाग्नुपर्दछ र हामी अब लाग्छौँ पनि। र मैले छुटेको कुरोहरू फेरि भरे म भन्नेछु। अब म तपाईँहरूलाई सङ्गीतको दुनियाँमा म प्रवेश गराउँदैछु। वाद्यवादकमा हार्मोनियममा हुनुहुन्छ सन्दीप प्रधान नवराज साथीज्यू, उहाँलाई म परिचय गर्न चाहन्छु। त्यस्तै अघि तबलामा पनि चाहिँ विनोद प्रियदर्शी गुरु हुनुहुन्छ, उहाँलाई पनि चाहिँ गर्न चाहन्छु, दोहोऱ्याएँ मैले। बाँसुरीमा मिलन भट्टराईज्यू हुनुहुन्छ। त्यस्तै गरेर बेस गिटारमा महेश तामाङ हुनुहुन्छ। गिटारमा धीरज श्रेष्ठ, सौरभ उदास, रञ्जित प्रधान।
हामी सङ्गीतकर्मीहरू
हेलो,
स्वागत छ दाजु हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
सबैसँग बाँधिएर रहेका छौँ
ओके, thank you भाइ, मेरो भाइ।
आज अचानक हाम्रो जेलस ब्रेनका भोकलिस्ट मनोज मोती दाजुलाई भेट्यौँ होइन।
नारायण गोपाल जुन
दाजु, भव्य कार्यक्रम हुँदो रहेछ, विशेष के रहेछ यो कार्यक्रम दाजु?
गुरुवार्ताज्यूको आज यस कार्यक्रममा सबैजना हामी जोडिएका छौँ
हाम्रो स्वर सम्राट नारायण गोपाल दाईको आज भनौँ न हाम्रो त्यो स्मृति साँझ उहाँ बित्नुभएको
र मैले अबको क्रममा हामी
तिथि अस्ति 19 गते परेको थियो। त्यही कार्य त्यसलाई चाहिँ स्मृति साँझ भनेर चाहिँ हामीले उहाँको सम्झनामा यो कार्यक्रम गरेको हाम्रो सङ्गीत प्रतिष्ठान धरान सङ्गीत प्रतिष्ठानबाट।
सङ्गीतिक कार्यक्रमको लागि हामी तयार नै रहेका छौँ र सर्वप्रथम म हाम्रा सङ्गीतकर्मीज्यूहरूलाई परिचयको लागि अनुरोध गर्न चाहेँ र उहाँलाई खदालले स्वागत
त्यही चाहिँ आज
दाजु तपाईँको गीत पहिला निकै चर्चामा रहेको थियो होइन, टाढा जाने धरानाको बाद थुप्रै थुप्रै गीत गाउनुभएको थियो, जेलस ब्यान्डको 1 2 पनि आयो होइन।
गरिदिनको लागि प्रतिष्ठानका अध्यक्षज्यूलाई मैले अनुरोध गर्दछु। अध्यक्षज्यू, कलाकारहरूलाई म परिचय गराउन चाहिरहेको छु, उहाँलाई खदालले चाहिँ स्वागत गरिदिनको लागि अनुरोध गर्दछु।
तर साङ्गीतिक क्षेत्रबाट एकाएक रातारात गायब हुनुभयो, ओझेल हुनुभयो, हराउनु भयो, क्षितिज पारी जानुभयो भन्छ नि हाम्रो दर्शकले, के भन्न चाहनुहुन्छ?
र हाम्रो कार्यक्रममा हार्मोनियममा हुनुहुन्छ
होइन, त्यस्तो हुँदैन, कहाँ हुन्छ त्यसरी, म निरन्तर दिइरहेको छु नि।
आदरणीय गुरु सन्दीप प्रधान, अगाडि आइदिनु अनुरोध गर्दछु।
तर साङ्गीतिक क्षेत्र नयाँ नयाँ आइटमहरू आएन, नयाँ नयाँ अर्ग्यानिक चिजहरू आएन, गीतहरू आएन भन्छ नि त दर्शकहरूले, सुन्नु पाएन भन्छ क्या दाजुको गीतहरू।
म अलिकति यता एरेन्जिङपट्टि पनि लागेँ कि, अनि त्यसले गर्दा एरेन्जमा अलिकति धेरै
त्यो चाहिँ हो फेरि।
आदरणीय सङ्गीत गुरु
फोकस गरिरहेको छु अहिले।
यो कुरा चाहिँ सत्य हो दर्शकहरूले भनेको, नयाँ गीत सुन्नु पाएन भन्ने कुरा चाहिँ।
सन्दीप प्रधान हुनुहुन्छ। विश्व सङ्गीत दिवस 2081 मा उहाँ पनि धरान सङ्गीत प्रतिष्ठानद्वारा
नयाँ निस्किनु सक्छ, गीतहरू हुँदैछ, अब चाँडै चाहिँ नभनौँ होइन, कहिले निस्किन्छ
अब दाजुले एल्बम निकालेर आउनुहुन्छ कि अथवा गीत एक दुईवटा
सम्मानित गरिएको थियो।
होइन,
गीत रेकर्ड?
त्यस्तै गरेर अर्को हाम्रो सङ्गीतकर्मी हुनुहुन्छ नवराज शाक्य,
गीतहरू निस्किरहेछ, भइरहेछ, कम्पोजिसन भइरहेछ, अब
यो
हार्मोनियममा हुनुहुन्छ।
निस्किने क्रममा छ।
कहिलेसम्म आउँछ दाजु? 1, 2, 3 ठ्याक्कै भन्नुहोस् त।
यति फिक्स चाहिँ भन्नु सक्दिनँ होइन,
2-3 महिनाभित्रमा आइपुग्छ नेपाली सङ्गीत दर्शकबिनहरूको सामु।
2-4 महिना
त्यस्तै गरेर आजको यस
एकदमै
योपालि कस्तो किसिमको गीतहरू राख्नुभएको छ तपाईँको एल्बममा?
कार्यक्रममा हाम्रो तबलामा हुनुहुन्छ हाम्रो आदरणीय गुरु विनोद प्रियदर्शी राईज्यूलाई पनि हामी अगाडि निम्त्याउँछौँ।
अलिकति अब नयाँ स्टाइलकै छ,
धरानका वरिष्ठ प्रशिक्षक हुनुहुन्छ, सङ्गीत
सेन्टिमेन्टल हो कि रक पप, लोक पप?
ब्लुज टाइपको छ एउटा।
प्रशिक्षक हुनुहुन्छ।
हजुर,
त्यस्तै गरेर
अरू चाहिँ अब कस्तो भन्ने, अब
दुई लाइन सुन्नु मिल्छ दाजु?
आजको यस कार्यक्रममा बाँसुरी वादकको रूपमा हामीले चाहिँ हाम्रो आदरणीय मित्र मिलन भट्टराईज्यूलाई
अहिले नै चाहिँ होइन, कुनै दिन अरू बेला ल, म अलिकति
ओहो, अनि दाजु सुन्नु नि, होइन तपाईँको धेरै फ्यानहरू छ होइन, हङकङ, युकेमा, देश विदेशमा होइन,
निम्त्याउन चाहन्छु। आजको यस कार्यक्रममा उहाँ प्रशिक्षक पनि
हजुर
सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको फ्यानहरूलाई?
हुनुहुन्छ, इन्जिनियर कलेजका प्रशिक्षक पनि हुनुहुन्छ।
ओके, सङ्गीतलाई माया गरिदिनु होइन,
त्यस्तै गरेर बेस गिटारमा हुनुहुन्छ हाम्रो आदरणीय दाजु महेश तामाङ दाई, धरानका गहना हुनुहुन्छ।
सङ्गीत सुनिदिनु होइन। अब अरू त के भने, धरान स्पेसल धरानीहरूले धरानको म्युजिसियनहरूलाई अथवा सिङ्गर्सहरूलाई माया गरेर अहिले जसरी हामीले नयाँ भाइहरूलाई यसरी माया गरिराख्नु छ, त्यसरी सधैँ निरन्तर माया गरिदिइराख्नु होइन, त्यही भन्नु।
सङ्गीत क्षेत्रमा धरानमा धेरै अगाडिदेखि उहाँले सेवा गरिरहनु भएको छ। त्यस्तै गिटारमा हुनुहुन्छ धीरज श्रेष्ठ। आजको यस कार्यक्रम साङ्गीतिक कार्यक्रमका संयोजक पनि रहनु भएको छ उहाँ, उहाँलाई हामी स्वागत गरौँ।
त्यति कार्यक्रममा पनि देखिँदैन नि दाजुलाई, किन दाजु? नेपाल धरानको कार्यक्रमहरूमा प्रोग्रामहरू त्यति देखिँदैन नि दाजु।
त्यस्तै गरेर हाम्रा गिटार वादक मेरा प्यारा भाइ सौरभ उदास हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत
धरानमा चाहिँ अहिले गरेको छैन, धरानमा सोहरू चाहिँ आएकै हो होइन,
अनि प्रोग्राम धेरै भएको तर दाइलाई देखिँदैन नि भनेर।
गर्न चाहन्छौँ।
दाइ पनि एउटा जुझारु सिङ्गर हुनुहुन्छ।
नगरेको जस्तो एक ग्याप हुन्छ नि, एउटा ग्याप गर्नु मात्रै खोजेको हो होइन,
र मेरा अर्को मित्र भाइ हुनुहुन्छ रञ्जित प्रधान, उहाँले पनि गिटार वादन
अब आउने 3-4 महिनापछि एकदम दमदार तरिकाले इन्ट्री हुनुहुन्छ, फेरि साङ्गीतिक क्षेत्रमा नयाँ गीत लिएर आउनुहुन्छ।
मेबी हुनसक्छ।
रहेको छ उहाँको पनि।
पर्खौँ है। ल हवस्, thank you दाजु, thank you.
Hello everyone, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.